बिरामीको हेरचाह अब घर जस्तै माया र सुरक्षा साथ आरोग्य केयर होममा। भरतपुर 11 नौरङ्गे चितवन फिजियोथेरापीसम्मका सेवा प्रदान गर्छ। यहाँ वृद्ध बुवा आमाको माया, बिरामीको सहारा र नयाँ जीवनको आशा पाइन्छ, जहाँ केयर साँच्चै होम जस्तै लाग्छ। आरोग्य केयर होम। थप जानकारीका लागि सम्पर्क आरोग्य
चितवनमा नै पहिलो ज्येष्ठ नागरिक डे केयर आवास केन्द्र भरतपुर 11 नौरङ्गेको आजको यस शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक अर्जुन अधिकारीको तर्फबाट र आरोग्य केयर होमको तर्फबाट हार्दिक स्वागत गर्दै एकपटक सबैजनाले ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज मिति 2082 साल पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको यस सन्दर्भमा यहाँहरू सबै अभिभावक ज्येष्ठ नागरिकहरूप्रति सम्मान प्रकट गर्दै आजको यो कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेको छु। ज्येष्ठ नागरिक दिवस यानि कि नेपाल सरकारले पौष 11 गते नेपाली ज्येष्ठ नागरिकहरूको सम्मानमा यो दिवसलाई मनाउने निर्णय गरे पश्चात आजको यही शुभ दिनको अवसर पारेर चितवनमा नै पहिलो पटक ज्येष्ठ नागरिक डे केयर आवास केन्द्रको फरक सोच र भिन्न पहिचानका साथ यो संस्थाको शुभारम्भ हुन गइरहेको छ। आयोजकको तर्फबाट निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब म आजको यस कार्यक्रमलाई औपचारिक रूपबाट शुभारम्भ गर्न गइरहेको छु। सबैभन्दा पहिले आजको यस महत्त्वपूर्ण गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अध्यक्ष, चितवन जिल्लाका प्रतिष्ठित सञ्चार गृहका प्रतिनिधि, सञ्चारकर्मी, पत्रकार मित्रहरू लगायत सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको सभाध्यक्षको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म आरोग्य केयर होमका अध्यक्ष आदरणीय व्यक्तित्व हिरामान महर्जनज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आज ज्येष्ठ नागरिक दिवस भएका हुनाले हामीले उहाँहरूकै सम्मानको प्रतिनिधि पात्रको रूपमा विक्रम सम्वत 2020 सालदेखि शैक्षिक अभियानमा संलग्न रहेर नेपालको सामाजिक शैक्षिक रूपान्तरणको लागि महत्त्वपूर्ण योगदान दिनुहुने हामी सबैका अभिभावक, प्रेरणाका स्रोत, सामाजिक व्यक्तित्व, आदर्श व्यक्तित्व जसले यो समाजमा एउटा नमुना प्रस्तुत गर्नुभएको छ, सबै ज्येष्ठ नागरिक अभिभावकहरूको प्रतिनिधिका रूपमा आदरणीय व्यक्तित्व श्री टेक बहादुर थापाज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि ससम्मान अनुरोध गरेका अध्यक्ष आदरणीय डम्बर गुरुङज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा म
आरोग्य केयर होम। थप जानकारीका लागि सम्पर्क आरोग्य केयर होम 056517444 वा 976746.com।
यो जानकारीसँगै
हेरचाहको नयाँ केन्द्र भरतपुर 11 नौरङ्गे चोकमा स्थापना गरिएको आरोग्य केयर होमको औपचारिक उद्घाटन समारोहका प्रमुख अतिथि ज्येष्ठ अभिभावक सँगै शिक्षाविद टेकबहादुर थापाज्यू, विशिष्ट अतिथि यसै वडाका वडाध्यक्ष लेखराज पन्तज्यू, त्यसै गरी भरतपुर 10 का वडाध्यक्ष परमेश्वर खनालज्यू, त्यसै गरी अध्यक्षता ग्रहण गरिरहनुभएका यसै आरोग्य केयर होमका अध्यक्ष श्री हिरामान महर्जनज्यू, त्यसै गरी पत्रकार महासङ्घ अध्यक्ष बसन्त पराजुलीज्यू, त्यसै गरी नौरङ्गे टोल विकास संस्थाका अध्यक्षज्यू, सम्पूर्ण सञ्चालक एवं सेयर सदस्यज्यूहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, सँगै यसै छिमेकी टोल विकासका आमा समूह लगायत विभिन्न संस्थामा आबद्ध हुनुभएका वा यसै कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरू सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागतम। शारीरिक, मानसिक तथा सामाजिक आवश्यकतालाई केन्द्रमा राखेर स्थापना गरिएको यो संस्था चितवन जिल्लामै पहिलो नमुना जेरियाट्रिक र डे केयर केन्द्रको रूपमा सञ्चालनमा ल्याइएको छ। झन्डै 17,000 वर्गफुट क्षेत्रफलमा फैलिएको यस केयर होम हरियाली, शान्त र सुरक्षित वातावरणमा निर्माण गरिएको छ। यहाँ ज्येष्ठ नागरिकलाई घरमै बसेको अनुभूति दिलाउने उद्देश्यका साथ आवासीय स्वास्थ्य पुनर्स्थापना तथा मनोसामाजिक सेवाहरू एकीकृत रूपमा प्रदान गरिनेछ। अब सेवा तथा सुविधाहरू यस प्रकार छन्। वृद्ध तथा ज्येष्ठ नागरिकको दीर्घकालीन हेरचाह, डे केयर सेवा, अल्जाइमर तथा डिमेन्सिया केयर, अपाङ्ग मैत्रीपूर्ण वातावरण, दीर्घरोग व्यवस्थापन, अस्पतालबाट डिस्चार्ज पछिको हेरचाह, पुनर्स्थापना सेवा, पुलिएटिभ तथा कम्फर्ट केयर, परिवारका लागि रेस्पाइट केयर सेवा। यसका अतिरिक्त 24 घण्टा नर्सिङ सेवा, आवश्यकता अनुसार डाक्टरको परामर्श, फिजियोथेरापी तथा पुनर्स्थापना सहयोग, औषधि व्यवस्थापन, पोषणविदबाट नियमित खानपानको सल्लाह, डे केयर, मनोरञ्जन, भजन कीर्तन लगायत धार्मिक तथा पर्यटन क्षेत्र भ्रमण, आपतकालीन स्वास्थ्य निगरानी, यातायात धुलाई सेवा, मनोसामाजिक परामर्श कार्यक्रम तथा सामाजिक गतिविधिहरू समेत उपलब्ध गराइनेछ। सुरुमा 15 बेडको आवासको व्यवस्था गरिएको छ, यसलाई बढाउँदै गइनेछ। केयर होममा सामान्य एसी तथा मेडिकल केबिन सहितका कोठा व्यवस्थापन गरिएको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था अनुसार सुरक्षित र आरामदायी बसोबासको सुविधा प्रदान गरिएको छ। संस्थाको उद्देश्य र महत्त्व। संस्थाको मुख्य उद्देश्य ज्येष्ठ नागरिकलाई सम्मानजनक, सुरक्षित र माया ममताले भरिएको वातावरणमा जीवनयापन गराउन सहयोग गर्नु हो। परिवारका सदस्यहरूको व्यस्त जीवनशैलीका कारण प्रत्यक्ष हेरचाह गर्न नसक्ने अवस्थामा यस्तो संस्थाले ज्येष्ठ नागरिक र परिवार दुवैलाई मानसिक सन्तुलन र भरोसा प्रदान गर्ने विश्वास गरिएको छ। नेपालमा सञ्चालकहरूका अनुसार बुढौलीलाई बोझ होइन, सम्मान, हेरचाह र खुसीका साथ बाँच्न पाउनुपर्छ भन्ने मान्यताका साथ यो केन्द्र स्थापना गरिएको। यति भन्दै मेरो छोटा भनाइ फेरि स्वागत गर्दै अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आरोग्य केयर होमका सूचना अधिकारी सञ्चालक फणेन्द्र न्यौपानेज्यूलाई स्वागत मन्तव्यसहित संस्थाको संस्थागत जानकारीका लागि। पक्कै पनि उहाँले दिनुभएको जानकारी अनुसार यो संस्थाको उद्देश्य र सेवाबारे यहाँले संक्षिप्त जानकारी प्राप्त गरिसक्नु भएको छ, हाम्रो बुझाइ यो छ। अब हामी आजको यो गरिमामय शुभारम्भ कार्यक्रमको समुद्घाटनको क्षणमा सहभागी भएका छौँ र आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि र विशेषतः आज हामी यो संस्थाको शुभारम्भ मात्र गर्न गइरहेका छैनौँ। आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भएको हुनाले हामीले हाम्रा करिब 20 जना ज्येष्ठ अभिभावकहरूलाई सम्मान पनि गर्ने भएको हुनाले यो कार्यक्रम दुई तरिकाबाट सञ्चालन भइरहेको छ। एक, संस्थाको औपचारिक शुभारम्भ र आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका सन्दर्भमा अभिभावकहरूको सम्मानको कार्यक्रम। यो सँगै।
प्रमुख अतिथि आदरणीय सम्मानित व्यक्तित्व टेकबहादुर थापाज्यूलाई कार्यक्रमका अध्यक्ष आदरणीय सम्मानको व्यवस्थापनको लागि अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्दछु।
फणिन्द्र, फणिन्द्र,
गरिसकेपछि कृपया सम्मानको व्यवस्थापनलाई सहजीकरण गरिदिनको लागि समेत अनुरोध गर्छु।
एकजनाले त्यो बट्टा पनि ल्यायो हुन्थ्यो सँगै, त्यो सर्वोत्तमको
त्यसै गरी
कहाँ गयो त्यो? ल मामा खाजा खानु है, सर्वोत्तम पिठो।
82का अभिभावक रामचन्द्र पण्डितज्यूलाई अनुरोध गर्छु। त्यसै गरी वर्ष 80का आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, आजको यो शुभारम्भको शुभ दिनमा यहाँहरूलाई आयोजकले भोजन सेवाको समेत व्यवस्था गरेको हुनाले कृपया सम्मान सहित कार्यक्रमको अन्त्यमा यसै गरी वर्ष
ल बुवा आशीर्वाद दिनुहोस् हामीलाई।
यसै गरी अर्का अभिभावक यसै गरी जीवनाथ ढुङ्गानाज्यू, वर्ष 80का अभिभावक जीवनाथ ढुङ्गानाज्यू। यसै गरी वर्ष 80का अभिभावक विष्णुमाया कुमालज्यूलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। वर्ष 80का अभिभावक विष्णुमाया। यो शुभारम्भको शुभ क्षणमा हामी अभिभावकहरू पुगेका छौँ। एउटा परिवारको अभिभावकको आशीर्वाद र प्रेरणाले पक्कै पनि एउटा अनुरोध गर्छु र सम्मान ग्रहणको लागि अनुरोध गर्छु।
ल बुवा हजुरलाई आज सम्मान छ ज्येष्ठ नागरिक दिवस।
विश्वनाथ पण्डितज्यू आदरणीय अभिभावक जो 91 वर्ष हुनुहुन्छ, यहाँलाई सम्मानको लागि अनुरोध। वर्ष 86का अभिभावक भविलाल घिमिरेज्यू अवसरमा अभिभावकहरूको सम्मान चलिरहेको छ। यसै गरी वर्ष 84का अभिभावक विद्यादेवी अधिकारीज्यूलाई म सम्मान।
यता आउनुहोस्, यता अलि राम्रो फोटो खिच्नु पर्यो।
त्यसै गरी वर्ष 90का अभिभावक हेमदत्त अधिकारीज्यू, हामी सम्मानको कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामी दुईजना अभिभावक यही सोचका साथ आज यो शुभारम्भमा यो कार्यक्रमलाई अगाडि बढाएको छ। सबैजनाले एकचोटि फेरि सप्रेम ताली बजाउनको लागि अनुरोध गर्छु। सबैजनाले एकपटक सप्रेम ताली बजाउनको लागि अनुरोध गर्छु। अब हामी कार्यक्रमको शुभकामना मन्तव्यको श्रृङ्खलातर्फ प्रवेश गरेका छौँ। फेरि पनि अनुरोध गर्छु आदरणीय अभिभावकज्यूहरू, आरोग्य केयर होमको व्यवस्थापनमा यहाँहरूलाई शुद्ध भोजन सेवाको समेत व्यवस्था गरिएकोले त्यसलाई ससम्मान ग्रहण गर्नको लागि अनुरोध पनि गर्छु। र सबैभन्दा पहिला भरतपुर महानगरपालिका वडा नम्बर 11, 12, 10 लगायत यस संस्थाको वरिपरि रहनुभएका सम्पूर्ण टोल विकास संस्था, आमा समूह, सङ्घ संस्थाका प्रतिनिधिहरू जो आजको यो कार्यक्रममा आउन सम्भव भएको छ, जो आउनु भएको छैन, उहाँहरू सबैलाई आजको कार्यक्रममा सम्मान प्रकट गर्दै सबै टोल विकास संस्था, सबै आमा समूहको प्रतिनिधित्व गर्दै म भरतपुर महानगरपालिका वडा नम्बर 11 स्थित नौरङ्गे टोल विकास संस्थाका अध्यक्ष डम्बर गुरुङज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि ससम्मान हार्दिक अनुरोध गर्दछु।
व्यक्तिगत डम्बर गुरुङको तर्फबाट आजको राष्ट्रिय ज्येष्ठ नागरिकलाई म पहिला सम्मान गर्न चाहन्छु। म आज यस आरोग्य केयर होमको सभा अध्यक्षज्यू हिरामान शीर्षज्यू, प्रमुख अतिथिज्यू हाम्रो अभिभावक र शिक्षकज्यू र सामाजिक दायित्व अभिभावकज्यू, उहाँ हाम्रो यसै 12 नम्बरको हुनुहुन्छ टेकप्रसाद बुवालाई नै भन्छु, उहाँलाई म सम्मान गरेर म नाम काट्यो भनेर चाहिँ के अरे नभनिदिनु होला। त्यसपछि हाम्रो 12 नम्बर जनप्रतिनिधि लेखनाथ पन्तज्यू र म यहाँ एकैचोटि म सबैको नाम त मलाई पक्कै पनि आउँदैन होला, सबै यहाँ सङ्घ संस्था र आमा समूहलाई यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई म यस नौरङ्गे टोल विकास संस्थाको अध्यक्ष र म व्यक्तिगत डम्बर गुरुङको तर्फबाट म तपाईँहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। सम्मान्य ज्येष्ठ नागरिक आमा बुवाहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो टोल विकास संस्थाको अध्यक्षको नाताले हार्दिक नमस्कार गर्नु म चाहन्छु। आज आरोग्य केयर होम ज्येष्ठ नागरिकको डे केयरको आवास केन्द्र जस्तै अत्यन्त संवेदनशील र मान्य संस्थाको कार्यक्रम अतिथिको रूपमा बोल्नु पाउनु मेरो लागि ठुलो सम्मान र खुसीको कुरा हो। हामी सबैले जान्दछौँ कि ज्येष्ठ नागरिक भनेको हाम्रो समाज र जिउँदा इतिहास हुन् र उहाँहरूको सङ्घर्ष त्याग र अनुभवको जगमा आजको पुस्ता र यहाँसम्म आइपुगेको हो र तर दुःखको कुरा समयसँगै कतिपय ज्येष्ठ नागरिकहरूलाई एक्लोपन, सहायता र अपेक्षाको पीडा भोग्नु परेको छ, बाध्यता छ। आरोग्य केयर होम जस्ता ज्येष्ठ नागरिक र डे केयरको तथा आवास केन्द्रले साँच्चीकै समाजको लागि आशाको दीप बनेका छन् कि यहाँ केवल आवास मात्र होइन र माया र सम्मान, हेरचाह र आत्मीयता प्रदान गरिएको छ र जुन कुरा पैसाले मात्र होइन, मन मात्र दिनु सकिन्छ। टोल विकास संस्थाको अध्यक्षको हैसियतले म यो कुरा स्पष्ट गर्न चाहन्छु, ज्येष्ठ नागरिक सम्मान गर्नु कुनै कार्यक्रम औपचारिक होइन, तर यो हाम्रो कर्तव्य र संस्कार हो र टोल समाज र संस्थाले यस्ता केन्द्रहरूसँग सहकार्य गर्दै ज्येष्ठ नागरिकको सम्मान र निर्माण गर्नुपर्छ भन्दै म आज यतिमै मेरो आज भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
दिनमा यो टोलको अभिभावकका रूपमा सहयोग, सद्भाव र समन्वयको अपेक्षा यो संस्थाले राखेको छ। एकचोटि डम्बर गुरुङज्यूलाई ताली बजाएर सम्मान व्यक्त गर्नको लागि अनुरोध गर्छु।
यो असाध्यै एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ आरोग्य केयर होम प्रणालीले, खास गरेर एउटा सेवाको हिसाबले पनि र सम्मानको हिसाबले पनि। पछिल्लो वर्षहरूमा औसत आयु बढ्दै जाँदाखेरि ज्येष्ठ नागरिकहरूका विभिन्न खाले स्वास्थ्य समस्या अथवा अरू विविध समस्याहरू र हाम्रो व्यस्त दैनिकीका बिचमा केही सेवाहरू जुन चाहिँ हामीले घरमा प्रदान गर्न सक्दैनौँ, संस्थागत रूपमा प्रदान गर्नुपर्छ र त्यो सबै संस्थागत सेवालाई एउटा केयर होमको कन्सेप्टको रूपमा चाहिँ चितवनमा पहिलोपटक सुरुवात गर्न लाग्नु भएकोमा म आरोग्य केयर होमको सम्पूर्ण टिमलाई नै हार्दिक शुभकामना दिन चाहन्छु। यो संस्था खुल्दै गर्दाखेरि लगभग लगभग यो भविष्यलाई सोचिएर चाहिँ यो संस्था चाहिँ खोलिएको छ, किनभने हाम्रो व्यस्त दैनिकी हामी जसले चाहिँ ज्येष्ठ नागरिकहरूको स्याहार गर्नुपर्ने हो उनीहरूले नै घरमा समय दिन नसक्ने र कतिपय चाहिँ अब घरमा पनि नभएको अथवा बाहिर विदेश अथवा कामको हिसाबले चाहिँ अन्यत्र गएको अवस्थामा ज्येष्ठ नागरिकहरूको लागि दिने होम बेस्ड केयर प्लस केही फिजियोथेरापी अथवा जति अलि सहज बनाउने खालको सेवाहरू चाहिँ एउटा संस्थाबाट दिन सकिन्छ र त्यसमा केही मेडिकल अथवा नर्सिङ सपोर्ट पनि गर्न सकिन्छ भनेर एउटा होलिस्टिक रूपमा चाहिँ यो संस्थाको चाहिँ इन्भिजन गर्नुभएको छ, यो संस्थालाई सोच्नु भएको छ। पक्कै पनि भविष्यमा अथवा आगामी दिनमा चाहिँ जति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सेवा सहज रूपमा लिन सक्नुहुनेछ र यो सेवाको आवश्यकता पनि बिस्तारै बिस्तारै चाहिँ बढ्दै गइरहेको देखिन्छ। हाम्रो समाज हेर्दाखेरि अलिकति टुक्रिएर गएको हुँदाखेरि यो खालको संरचना अथवा यो खालको सेवाले ज्येष्ठ नागरिकहरूको दैनिकीलाई चाहिँ सहज बनाउन चाहिँ सहयोग पुग्छ भन्ने छ। र यो आजको दिनमा नै एउटा गरिमामय दिनमा चाहिँ यो सेवाको सुरुवात भएको छ, ज्येष्ठ नागरिकहरूको सम्मान गर्नुभएको छ। सम्पूर्ण आरोग्य केयर को टिमलाई चाहिँ म भरतपुर महानगरपालिका जनस्वास्थ्य शाखाको तर्फबाट हार्दिक शुभकामना र मेरो व्यक्तिगत तर्फबाट पनि, म पनि यही वडाको बासिन्दा नै हो, सबैजनालाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सहयोग र सद्भाव र समन्वय पक्कै पनि जरुरत छ। हामी यहाँको महाशाखाप्रति भविष्यमा आजको प्रतिबद्धता सुझाव जस्तै भविष्यमा पनि सहयोग सद्भाव समन्वयको अपेक्षा राख्छु। एकचोटि उहाँलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नको लागि अनुरोध गर्छु। अब हामी कार्यक्रमको शुभकामना मन्तव्यकै क्रममा म सम्पूर्ण सञ्चारकर्मी, मिडिया, पत्रकारहरूको प्रतिनिधित्व गर्दै सबैको छाता संस्था नेपाल पत्रकार महासंघ, हुन त आजको यो कार्यक्रममा विभिन्न क्षेत्रका सञ्चार संस्थाहरूसँग आबद्ध हुनुभएका राष्ट्रिय स्थानीय तहका रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइनका धेरै साथीहरूको बाक्लो उपस्थिति आजको कार्यक्रममा छ। म हृदय त आफू पनि त्यही क्षेत्रको भएको हुनाले मेरो र संस्थाको तर्फबाट यहाँलाई विशेष सम्मान व्यक्त गर्दै हामी सबैको तर्फबाट शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासंघ चितवनका उपाध्यक्ष दिपेन्द्र अधिकारीज्यूलाई म ससम्मान हार्दिक अनुरोध गर्छु।
हार्दिक नमन व्यक्त गर्न चाहन्छु। समय परिवेशसँगै समयकै माग होला यो, सायद यो आजको जुन नयाँ शैलीको सेवाको शुभारम्भ हुँदैछ यो आरोग्य केयर होम, मैले यसलाई सेवासँग जोडेको छु। अब सञ्चालकहरूले यसको नाफा मुनाफासँग जोड्नु भएको होला, म त्यता लागिनँ। तर मैले यहाँ आएर यसको उद्देश्य, यसको संरचना, यसको चाहिँ नि काम गर्ने शैली र यसमा आबद्ध केही सञ्चालकहरूलाई चिनेपछि यो पक्कै पनि सेवाभावले खोलिएको हो। यो कुनै पैसा कमाउने उद्देश्यले वा भोलि योबाट अर्को काम गरौँला भन्ने उद्देश्यले भन्दा पनि ज्येष्ठ नागरिकहरूप्रति सेवाभाव देखाएर खोलिएको यो संस्थाको म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अहिलेको समय पुँजीवादी समय हो, पैसा हुनु पर्यो सबै चिज छ, तर पैसा भएर मात्रै के गर्ने, ल्यान्ड रोभर र फेरारी मात्रै चढेर के गर्ने, जहाँ मायाको अभाव छ। घरमा बुढाबुढीहरू हुनुहुन्छ, झरेको टोपी टिपिदिने मान्छे छैन, आमाको पछ्यौरा खसेको छ, टिपिदिने छोराछोरी साथमा छैनन्। अब भन्नुहोस्, त्यो ल्यान्ड रोभर चढेर के भयो, त्यो फेरारी समुद्र तटमा दौडाएर के भयो? हामीलाई त हाम्रो सन्तानको माया चाहिएको छ। आजको हाम्रा अभिभावकहरू यही मायाबाट तडपिरहनु भएको छ। सायद हामीलाई भोलि उहाँहरूको कुनै पाप लाग्यो भने त्यो कुनै अनर्थ हुँदैन जस्तो मलाई लाग्छ। उहाँहरूबाट हामी त आशीर्वाद चाहन्छौँ, उहाँबाट हामी माया चाहन्छौँ, बदलामा उहाँहरू हामीबाट केवल सम्मान चाहनुहुन्छ। जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो बनाइदिनु भयो, अनि उहाँहरूलाई सहारा चाहिएको बेलामा हामी चाहिँ फेरि एक्लो जिन्दगी, हामी चाहिँ फेरि कहीँ दूर डिस्टेन्सको जिन्दगी, हामी चाहिँ फेरि बिन्दासको जिन्दगी, यो अलि हाम्रो समाजमा अहिले सुहाइरहेको छैन, यो अलि पाच्य भइरहेको छैन। म कोही यस्तो पात्रहरू हुनुहुन्छ भने प्लिज, मेरो घरमा पनि वृद्ध वृद्धा हजुरबा हजुरआमा बुवा आमाहरू हुनुहुन्छ, म यो सबैलाई आग्रह गर्न चाहन्छु कि जिन्दगीभरि सकेसम्म आफ्नो अभिभावकहरूसँगै रहेर जीवनयापन गरौँ। समय हो हाम्रो अहिलेको, तपाईँहरू यहाँ अगाडि देख्दा 90-100 वर्षको बुवाहरू देख्दा लोभलाग्दो छ समय, तर हामी त्यति समय बाँचौँला जस्तो लाग्दैन, किनकि हाम्रो खानपिन हेर्नुहोस्, हाम्रो जीवनशैली हेर्नुहोस्, कहाँ त्यति तन्दुरुस्त छ र तपाईँहरूको जस्तो। तपाईँहरूको जतिको उमेर भेटाउनलाई हामीलाई मुस्किल छ। तपाईँहरूले जुन समय अहिले प्राप्त गर्नुभएको छ यो स्वर्ण युग छ, यो स्वर्ण समय छ। हजुरहरूको यो समयको पनि उच्च सम्मान गर्दै म यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नेपाल पत्रकार महासंघ चितवनका उपाध्यक्ष आदरणीय सहकर्मी मित्र दिपेन्द्र अधिकारीज्यूलाई यहाँको भावनात्मक, संवेदनात्मक र वस्तु अहिलेको वर्तमान परिवेशमा एउटा परिवारभित्रको वस्तुस्थिति सहितको चित्रण सहितको मन्तव्यको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै एकपटक जोरदार तालीले सम्मान प्रकट गरिदिनुको लागि अनुरोध गर्छु। अब हामी शुभकामना मन्तव्यको क्रमको लगभग अन्ततिर आइसकेका छौँ र अब म शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि त्यस्तो व्यक्तित्वलाई यहाँ आमन्त्रण गर्दैछु जो आजको यस कार्यक्रमका विशिष्ट अतिथिका रूपमा हुनुहुन्छ। भरतपुर महानगरपालिका वडा नम्बर
यो राज्यले गर्नुपर्ने काम, महानगरपालिकाले गर्नुपर्ने काम जुन यो आरोग्य केयर होम प्रणालीले आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको पावन अवसरमा यो कार्यक्रमको शुभारम्भ गर्यो। यसको लागि म भरतपुर महानगरपालिका वडा नम्बर 12 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमका अध्यक्ष आरोग्य केयर होम प्रणालीका अध्यक्ष भाइ हिरामान महर्जनज्यू, कार्यक्रमका प्रमुख अतिथि भरतपुर 12 निवासी शिक्षाविद दाजु टेकबहादुर थापाज्यू, यो आरोग्य केयर होम प्रणालीका सम्पूर्ण समितिका साथीहरू, भर्खरै मात्र सम्मानित हुनुभएका ज्येष्ठ नागरिक बुवा आमाहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। बडो राम्रोसँग यो आरोग्य केयर होम प्रणालीले जुन यो वृद्ध वृद्धाहरूको लागि सम्मान पनि गर्यो र उहाँहरूलाई अब सबै कुराको व्यवस्था गर्नको लागि जुन यो ठाउँमा भरतपुर 11 को नौरङ्गेमा यो भवन बनाएर जुन यो कार्यक्रम गर्यो, यो कामको सुरुवात गर्यो, एकदमै प्रशंसनीय काम छ। यस्तो काम गर्ने यो संस्था आरोग्य केयर होम प्रणालीका अध्यक्ष हिरामान महर्जन सहितको सम्पूर्ण टिमलाई म सम्पूर्ण वडावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले अवश्य पनि सार्थकता पाउनेछ। अब मलाई के लाग्छ भने म अहिले निर्वाचित वडा अध्यक्ष भए तापनि म पनि यसरी नै सामाजिक काममा धेरै पहिलादेखि नै, मलाई लाग्छ 20औं वर्ष पहिलादेखि यस्तै सामाजिक काममा, जस्तै देवघाटमा छ देवघाट रोटरी करुणालय वृद्धाश्रम, नारायणघाटमा छ मानव सेवा आश्रम, त्यस्तै कृष्णपुरमा छ आदर्श गृह, त्यस्तै बसेनी 11 नम्बर वडामा मञ्जुश्री असहाय केन्द्र, नारायणघाटमै हाम्रो घर, यी सबै संस्थामा म आबद्ध छु। मलाई लाग्छ मैले सबै संस्थामा मैले जति सक्ने हो त्यो सहयोग सधैँभरि गरिराखेको छु। मलाई लाग्छ वृद्ध बुवा आमाको लागि यसरी सहयोग गर्न पाउनु भनेको हाम्रो लागि ठुलो कुरा हो। हुन त कतिले आफ्नै बाबुआमा पाल्न नसकेर वृद्धाश्रममा राखेको धेरै इतिहास छ। म त्यो देवघाट रोटरी करुणालयको वृद्धाश्रममा झन्डै 15 वर्षदेखि आबद्ध छु। कति धनी मान्छेहरू, एकदमै भन्नै लाज लाग्ने मान्छेहरूले पनि आफ्ना बाबुआमाहरूलाई घरमा पाल्न नसकेर त्यहाँ लगेको इतिहास छ, मैले देखेको छु। कोहीले त आँखा थुनेर लगेर राखेको इतिहास पनि छ। मान्छे बित्दाखेरिमा पनि त्यो ठाउँमा नआएर हामीले नै आफैले काजक्रिया गरेको इतिहास पनि छ। त्यो भएर त्यो नहोस् भन्नका लागि अब यो जुन यो कार्यक्रमले गर्दा यो आरोग्य केयर होम प्रणालीको कार्यक्रमले अवश्य पनि देवघाट जस्तो धार्मिक स्थलमा रहेको रोटरी करुणालयमा पनि वृद्ध वृद्धाहरू अब कम हुन्छन् जस्तो लाग्छ। बाबुआमा पाल्ने भनेको कुरो सानो कुरै होइन, पाइँदै पाइँदैन। त्यो बाबुआमा हुँदाखेरिमा कसैलाई असहज हुन्छ होला, तर बाबुआमा भनेको त धेरै ठुलो कुरा हो। अब हामी पनि करिब करिब अब हामी वृद्ध अवस्थामा पुगिसकेका छौँ। अहिले यहाँ 93 वर्ष, 92 वर्ष, 82 वर्ष, 83 वर्ष भन्दाखेरिमा केही आश्चर्य मान्नु पर्दैन। त्यो दिन हाम्रो पनि आउँछ। अब यसले हामीले नै यस्तो संस्थामा सहयोग नगर्ने हो भने हाम्रा छोराछोरीले भोलि कतै देवघाट पनि नलैजालान्, कतै यही केयर सेन्टरमा पनि नल्याउलान्, बाटोमै छोडिदिन पनि सक्छन्। त्यो भएर यो संस्थामा, यस्तो धार्मिक संस्थामा, यस्तो सामाजिक संस्थामा आउँदाखेरिमा कम्तीमा आफ्ना छोराछोरीलाई पनि ल्याएर यहाँका बालबच्चाहरू देखाउने, यहाँका वृद्ध बुवा आमाहरू देखाउने र कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा देखाउने हो भने यो संस्थालाई पनि राम्रो हुन्छ र हाम्रो बुढाबुढीहरूको भविष्य पनि राम्रो हुन्छ। यो काममा हामी सबैले तनमन भएर लागौँ। वृद्ध बुवा आमाहरूलाई भगवानको रूपमा सम्मान गरौँ, स्याहार गरौँ। जसको बाबुआमा छ उसलाई बाबुआमाको भ्यालु नहोला, जसको बाबुआमा छैन त्यसलाई बल्ल बाबुआमाको भ्यालु हुन्छ। त्यो कुरालाई हामी सबैले मनन गरौँ। सामाजिक काम भनेको यस्तै ठुला ठुला सामाजिक काममा हामी सबै मिलेर यो आरोग्य केयर होम प्रणालीलाई हामीले सहयोग गर्ने हो भने यहाँ भएका हाम्रा बुवा आमाहरूलाई सबै कुराको सहयोग गर्नको लागि सजिलो हुन्छ। मैले के गर्न सक्छु, अवश्य पनि भाइ यो कार्यक्रमका अध्यक्ष भाइ हिरामानसँग सहकार्य गरेर मेरो व्यक्तिगत तर्फबाट अथवा मेरो वडा नभए पनि 11 नम्बर वडा भए पनि मैले 12 नम्बर वडाबाट पनि के सहयोग गर्न सक्छु, वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट के सहयोग गर्न सक्छु, भाइ हिरामान महर्जनको सल्लाह अनुसार यो संस्थामा सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै मलाई दुई शब्द बोल्नको लागि मौका दिनुभयो, यसको लागि संस्थाका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष अभिभावक लेखराज पन्त हरिज्यूलाई पक्कै पनि यहाँले आफ्नो अभिभावकीय भूमिका यो संस्थाको लागि आगामी दिनमा गर्नुहुनेछ भन्ने विश्वास। त्यसो त विगतमा यहाँले आफ्नो क्षेत्रमा गर्नुभएको नेतृत्वदायी जुन भूमिका छ र अभिभावकीय भूमिका छ, त्यसले पनि आगामी दिनमा हामी विश्वस्त छौँ। हजुर यो संस्थाको अभिभावकको रूपमा पक्कै पनि सहयोग, सद्भाव र समन्वयको लागि निरन्तर रहनुहुनेछ। एकचोटि उहाँको सम्मानमा सबैले ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्छु। अब हामी शुभकामना मन्तव्यको श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ र आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सम्मानित व्यक्तित्व, सामाजिक व्यक्तित्व, आदर्श व्यक्तित्व, हामी सबैका प्रेरणाका स्रोत, जसले हाम्रो चितवनको मात्र नभई नेपालको शैक्षिक र सामाजिक क्षेत्र रूपान्तरणको लागि एउटा महत्त्वपूर्ण योगदान दिनुभयो, आदरणीय व्यक्तित्व टेक बहादुर थापाज्यूलाई म प्रमुख अतिथिको मन्तव्यका लागि ससम्मान स्टेजमा आमन्त्रण गर्दछु।
पार्टनरसिप हुन्छु पनि भने कि। अब यहाँहरूलाई कुनै एउटा व्यापारको हिसाबले होइन, सेवाको हिसाबले लागि पर्नु भएको रहेछ। र यहाँ वृद्धहरू हामीले जे देखिरहेका छौँ र यो नेपाललाई अहिले सबैले हेर्न सक्नुहुन्छ, यो कृषि प्रधान देश हो कि होइन, यहाँ यो नेपाल चाहिँ विकास हुने क्रममा छ कि छैन। यो नेपालमा म 20 सालदेखि, म चाहिँ 17 सालदेखि चाहिँ के भन्दाखेरि उता बागलुङबाट यहाँ आएँ, त्यतातिर घर जग्गा बेचेर ल्याएको पैसाले म व्यापारी हुन्छु भन्ठाने खरको झुपडीमा चाहिँ व्यापार गर्न सुरु गरेँ। मट्टी तेल र पेट्रोल मिसाएको तेल ल्याएर राति दियो बाल्ने क्रममा त्यही टिन जलेर घरहरू चाहिँ 10-12वटा घर सिद्धियो। अब हामीले जे पैसा त्यहाँ लगानी गरेका थियौँ त्यसले सिद्ध्यायो। अनि के गर्नु पर्यो त भन्दा अब कसरी बाँच्ने होला भनेर शिक्षक भइयो। म 20 सालदेखि शिक्षक थिएँ, अहिलेसम्म पनि के भनेदेखि 60-61 सालसम्म मेरो उमेरको हिसाबले सिद्धियो र पनि व्यवस्थापन समितिको अहिले पनि छु। र त्यो नारायणी रात्रि हाई स्कुल यहाँ सबैलाई थाहा छ होला, 3700 जति विद्यार्थीहरू अहिले पनि छन्। अहिले सबै चाहिँ स्कुलहरूमा हेर्नुहोस्, यहाँहरू सबै नेपालको स्कुलहरू हेर्नुभएको छ, कति चलेको छ, बोर्डिङमा विद्यार्थी कति छ, सामुदायिक विद्यालयमा कति छ। किन त्यस्तो भयो? सामुदायिक विद्यालयमा पढाउने शिक्षकको योग्यता SLC certificate level, graduate level भनेर जुन टाँगेको छ, अहिलेको यो युगमा टाँग्ने त्यही हो। कसैलाई कुनै पनि नेताले हाम्रो शिक्षाको बारेमा कसैले अनुसन्धान गर्यो? यो देश विकास गर्नुपर्छ र यहाँका चाहिँ जनशक्तिहरू यही नेपालमै हुनुपर्छ भन्ने कुराको कहीँ चाहिँ आयो? आज सारा मान्छे बाहिर जान पाए हुन्थ्यो, अङ्ग्रेजी पढ्न पाइयो भने गइयो, गएपछि के भन्दा बिहा पनि उतै भयो। हामी हिन्दू राष्ट्रका चाहिँ मान्छेहरू, जनै लगाउने मान्छेहरू अब चाहिएन। सरासर विवाह पनि भयो, छोराछोरी पनि भयो, अब घरबार पनि उतै भयो। अहिले नेपालमा हेर्नुहोस् त, यहाँका राजधानी, यहाँ यो नेपालमा नेताहरू कस्ता खालका छन्, दर्शनहरू लिएर हिँडेका छन्।
कम्युनिस्टको दर्शन कतिवटा हो? एउटा दर्शन निकाल्यो अनि बाँडेर हिँड्यो। अरू चाहिँ के भन्दाखेरि दर्शनहरू पनि छन्, तिनले चाहिँ अहिलेसम्म हेर्नुहोस् त यो देश कस्तो भइरहेको छ, अब के हुन्छ भन्ने हार सारा नेपालीहरूलाई चाहिँ गाह्रो पर्यो कि परेन? अब ती नेताहरूले कमाएको पैसा नेपालमा छैन, बाहिर लगेर राखेका छन्। अब यहाँ अस्ति आगो लगाइदिए, जेनजीहरूले चाहिँ सुरु गरे। अब त्यो युवाहरूले पनि अब कसरी आयो होला त्यो कुरा? पहिल्यैदेखिको त्यो ग्रुप हो, पहिल्यैदेखि यहाँ जन्मेका हुन् तिनीहरू। नेपालको चोट देखेपछि ती युवाहरूले पनि केही कुराहरू गरेका छन्। त्यसो भए हुनाले अब यो नेपाल के हुन्छ हेर्नुपर्ने। र यी वृद्ध वृद्धहरू कसरी भए, धेरै यहाँहरू लागि पर्नुभयो, ए यिनीहरूको त सेवा गर्नुपर्ने रहेछ, ठिक गर्नुभएको छ। तर पैसा हुनेले पाउने, पैसा नहुनेले नपाउने भयो भने हुन्छ के? फेरि गभर्मेन्टले यसलाई सेवा दिने कि नदिने? दिनुपर्छ नि। यो के भन्दाखेरि अर्काले व्यापार चलाओस् त होइन नि, यहाँ सेवा गर्छौँ भनेर केही व्यक्तित्वहरू लागि पर्नु भएको छ। र मैले उहाँहरूलाई पनि भने, मलाई पनि राख्नुहोस्, म पनि त्यही सेवामा लाग्छु भन्ने हिसाबले हामी सबै लागौँ। जो चाहिँ के भन्दाखेरि यहाँ वृद्धहरूलाई सेवा गर्ने मान्छे पनि छैन भने हामीले उपचार गर्ने कुराहरूमा जाउँ र जति दुःख पाइरहेका छन् त्यसका लागि के के गर्न सकिन्छ। अहिले फेरि फेरि हस्पिटलको कुरा पनि रहेछ कि हामी वृद्ध भयौँ, म चाहिँ केही चाहिँ रोग त फेरि जहिले पनि हुँदो रहेछ, गएर चाहिँ त्यहाँ माग्दाखेरि के भयो औषधि, त्यो त्यहाँ चाहिँ जुन एउटा गम्भीरताका साथ दिनुपर्ने हो नि, छैन। यसलाई सुगर भएछ, अब एक थोक औषधि दियो पठाइदियो, अनि एक महिनाको दुई महिनाको लागि खाऊ, फेरि चाहिँ राम्रै उपचारै हुँदैन, गर्ने के? हाम्रो त्यो काम पनि भएन, दिने मान्छेहरू पनि गतिलो भएन कि क्या हो, लाग्ने भयो के? अब अहिले यहाँ जुन चाहिँ वृद्धहरूलाई उपचार गर्ने कुराहरूमा जुन लागिरहनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै यसको विकासका क्रममा अगाडि बढ्नुहोस् र यहाँका चाहिँ युवाहरूलाई सहयोग गर्नुहोस्, यही शुभेच्छा व्यक्त गर्दै तपाईँहरूले गरेका यी कुराहरूको विकास भइरहोस् र उपचार राम्रो किसिमले अगाडि बढोस्, यही शुभेच्छा राख्दै आजको यो सभा यही अन्त भएको घोषणा गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सम्मानित अभिभावक, सामाजिक एवं शैक्षिक व्यक्तित्व टेकबहादुर थापाज्यूलाई यहाँको हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यस आरोग्य केयर होमको समुद्घाटन शुभारम्भ कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणलाई स्वीकार गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा हार्दिक धन्यवाद सहित यहाँको अभिभावकीय भूमिका सदैव यो संस्थाप्रति रहिरहनेछ भन्ने विश्वास र अपेक्षाका साथ एकपटक सबैजनाले जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रकट गर्नको लागि हार्दिक हामी सबैका अभिभावक आदरणीय डाक्टर कृष्ण प्रसाद पौडेलज्यूको गरिमामय उपस्थिति छ। म यहाँलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण सहित सम्मान प्रकट गर्दछु। र अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ र आरोग्य केयर होमको आजको यो शुभारम्भको क्षणमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दै जाँदा जाँदै म यो संस्थाको केही जानकारीमा राख्ने बाचा गर्छौँ। यही शुभ सन्देशका साथ आजको कार्यक्रमका सभाध्यक्ष आदरणीय आरोग्य केयर होमका अध्यक्ष हिरामान महर्जनज्यूलाई धन्यवाद सहित कार्यक्रमको औपचारिक समापन गर्न अनुरोध गर्दै यसपछि यहाँहरूले आयोजकको तर्फबाट व्यवस्थापन गरिएको भोजन ग्रहण गरेर यहाँहरू गइदिनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक अर्जुन अधिकारी यहाँहरूबाट बिदा हुँदै आगामी दिनमा फरक भूमिकामा यहाँहरूको बीचमा उपस्थित हुने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र सम्पूर्ण यहाँ आज हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्णलाई आजको यस कार्यक्रममा म यहाँहरूलाई आफ्नो अमूल्य समय दिएर पालिदिनु भएकोमा म विशेष विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम यो आरोग्य केयर होमको बारेमा अलिकति चितवनमा चाहिँ यो नयाँ पनि भएको हुनाले म यसको बारेमा नि थोरै जानकारी गराउन। यो हजुरले जे सोध्नु भएछ बुढाबुढी भएको बाबाआमालाई चाहिँ यहाँ ल्याएर वृद्धाश्रम जस्तो फ्याल्ने चाहिँ यो चाहिँ होइन। अलिकति यो कन्सेप्ट चाहिँ यो नामबाट चाहिँ अलिकति यो कन्सेप्ट चाहिँ पुरा नभएकै जस्तो नि लाग्यो। यो वृद्धाश्रम भनेर जुन देवघाटमा खोलेको ज्येष्ठ नागरिकहरूलाई राख्ने जस्तो आश्रम चाहिँ यो चाहिँ होइन। यो चाहिँ किन फरक छ भने चाहिँ यहाँ चाहिँ जसको घरमा त्यो वृद्ध भएको बुवा आमाहरूलाई एउटा रोगहरू लागेर स्पाइनल इन्जुरी, अब प्यारालाइसिस होइन, जो चाहिँ लामो समयसम्म ओछ्यानमा बसेर उहाँहरूलाई चाहिँ नर्सिङ केयरहरू चाहिने सेवा चाहिँ हस्पिटलबाट उपचार भएको र घरमा लामो समय उपचार गर्नुपर्ने बिरामीहरू चाहिँ घरकोले नर्सिङ केयर गर्न चाहिँ सम्भव नहुने त्यस्तो बुवा आमाहरू चाहिँ हामी कहाँ राखेर नर्सिङ सेवा दिने यो संस्थाको उद्देश्य हो। यसमा चाहिँ हामीले त्यो जो मान्छेको घरमा त्यो वृद्ध भएको बुवा आमाहरू थला पर्नु भएको छ उहाँहरूलाई त्यो स्याहार सुसार गर्न कति समस्या छ भन्ने कुरा भोग्नेलाई मात्रै थाहा छ। हामी भावना बगेर बाबुआमालाई हामीले बचुन्जेलसम्म हामीले पाल्नुपर्छ भन्ने कुरा हामी पनि त्यही संस्कारमा हुर्केको, हामी पनि बाबुआमा पाल्नै पर्छ भन्छौँ। बाबुआमालाई ल्याएर यो आश्रममा राख्नु भन्ने उद्देश्य होइन। जसलाई आवश्यक पर्छ घरमा नर्सिङ स्याहार गर्दैन, सुत्दा सुत्दा ढाडमा घाउ भएको हुन्छ, मुखबाट खान सक्नुहुन्न, नाकमा पाइप लगाएर खुवाउनुपर्छ, अक्सिजन लगाएर राख्नुपर्छ, त्यस्तो घरमा कि हरेक घरमा डक्टर नर्स हुनु पर्यो। त्यही पनि 24 घन्टा एकजना मान्छेले घरमा स्याहार सुसार दिन सक्नुहुन्न। त्यस्तो किसिमको स्याहार सुसार चाहिँ गर्नुपर्ने अवस्थामा भयो भने यो केयर होमले चाहिँ त्यस्तो सेवा 24 आवर यहाँ नर्सिङ केयर गिभर तालिम लिएका बहिनीहरूले चाहिँ उहाँहरूलाई खुवाउने, लुगा धोइदिने, नुहाइदिने, नङ काटिदिने होइन, ढाडमा घाउ भयो भने ड्रेसिङ गरिदिने, हरेक 2-2 घन्टामा पोजिसन चेन्ज गरिदिने, त्यो नर्सिङ सेवा चाहिँ यहाँबाट उपलब्ध हुने हो। अलिकति यो बुझाइ चाहिँ फरक भयो कि जस्तो लाग्यो होइन। अघि हाम्रो पत्रकार महासङ्घको उपाध्यक्षज्यूले भन्नुभयो हामी कतातिर जाँदैछौँ, हामी जस्तो हामीले बाबुआमाले सिकाएको संस्कार छ त्यतै नै जाँदैछौँ। बाबुआमालाई सेवा गर्नुपर्छ, आफूले सम्भव भए आफूले गर्ने हो, सम्भव नभएसम्म थला परेको बिरामीलाई हस्पिटल राखेर सम्भव हुँदैन। र हस्पिटलले यस्तो सबै बुढाबुढीलाई भर्ना गरेर राख्ने हो भने हस्पिटलमा फेरि इमर्जेन्सी सेवा दिने मान्छेलाई ठाउँ पनि पुग्दैन। एउटा हस्पिटलबाट ट्रिटमेन्ट भइसकेको लामो समय नर्सिङ सेवा चाहिनेहरूलाई चाहिँ यस्तो केयर होमले चाहिँ उपचार गर्छ। यो चितवनमा नयाँ पनि भयो, अहिले काठमाडौँतिर 15-16 यस्तो संस्था भइसकेछ। र अर्को कुरा आयो, यो संस्थामा चाहिँ पैसा तिर्ने हुने खाने मात्रै बस्ने भन्ने कुरा आउँदाखेरि चाहिँ हामी यो संस्थामा लागेर वृद्ध बुवामा स्याहार सुसार गरेर कुनै पैसा कमाएर नाफा कमाउने यो कल कारखाना राखे उद्योग जस्तो होइन। हामीलाई यहाँ दैनिक हुने खर्च त यहाँ बेहोर्नु पर्यो नि त, घर भाडा तिर्नु पर्यो, रासन किन्नु पर्यो, स्टाफलाई तलब दिनु पर्यो, एउटा न्यूनतम खर्च लिएर चाहिँ हामीले त्यस्तो बुवा आमाहरूलाई चाहिँ यहाँ केयर सेवा सुविधा दिने हो। अब एक्जाम्पलको लागि भनौँ, श्रीमान श्रीमती दुइटै जागिर नआएसम्म अहिले घर व्यवहार चलाउन सकिँदैन। छोराबारी दुइटै अफिस गयो, नाता नातिना स्कुल जान्छन्, तर घरमा 80-90 वर्षको थला परेको बुवा आमा छ भने कसले स्याहार्ने? काम गर्ने मान्छे राखेर बुवालाई स्याहार सुसार गर्दा अब तालिम प्राप्त मान्छे नै नपाउने, उहाँलाई दिउँसो खाजा पकाएर खुवाउने मान्छे नै हुँदैन, जागिर छोडेर बसौँ फेरि घर खर्च चल्दैन। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यस्तो केयर होममा राख्दा उहाँलाई सेवा सुविधा नै भयो, जिन्दगीभर दुःख गर्नुभयो, तर समयको अन्तिम अवस्थामा आउँदाखेरि उहाँहरू थला पर्नु भएको चाहिँ धेरै नै देखेको छ। म चाहिँ स्वास्थ्य क्षेत्रमा 35 वर्ष काम गरेको हुनाले मैले त्यस्तो बुवा आमा घरमा गएर मैले सेवा पनि दिएको हुँदा धेरै बुवा आमा मैले बिजोग देखेको छु। एउटा कोठामा फ्यालिदिने र बिहान बेलुका खाना दिने, उहाँहरूलाई चाहिँ स्याहार ढाडमा घाउ हुने होइन, कुजो हुने, त्यस्तो चाहिँ मैले धेरै देखेको भएर हाम्रो हस्पिटलमा सबै स्टाफहरूले चाहिँ अब हामीले रिटायर भएपछि के गर्ने भन्ने एउटा कन्सेप्ट त्यति बेला आएको हुनाले हामीले यो कन्सेप्ट चाहिँ त्यति बेला निस्केको हो। यो सुरुवात चाहिँ हामी यस स्वास्थ्य क्षेत्रमा लागेको हुनाले बरु यस्तो सुरुवात गरौँ, सकुन्जेल हामी सेवा दिउँ, भोलि आफू पनि नसक्ने भएको अवस्थामा फेरि संस्था भएपछि त यो त जेनेरेसन चेन्ज भइरहने हुनाले फेरि हामीलाई पनि अरूले सेवा दिन्छ। त्यो कन्सेप्टले मात्रै हामीले यो संस्था खोल्नुको उद्देश्य चाहिँ त्यो हो। यो कुनै नाफामूलक संस्था पनि होइन र यो फ्री गर्ने संस्था पनि होइन, यो दुइटैमा पर्दैन। फेरि किन यो पैसा लिएर किन गर्ने, पैसा यहाँको खर्च त हामीले फेरि प्राइभेट सेक्टर भएको हुनाले यहाँ सरकारको कुनै अनुदान आउँदैन, त्यो भएको संस्था चल्नलाई त रनिङ पैसाको त आवश्यक पर्यो। त्यतिको लागि चाहिँ यो पैसा तिरेरै बस्ने संस्था हो। यहाँबाट लिने सेवाहरू चाहिँ सम्भव भएसम्म घरमै राखेर उपचार गर्नुपर्छ बाबाआमालाई। जसले सेवा गर्न घरमा सम्भव हुँदैन त्यस्तोलाई चाहिँ हामी सेवा दिने हो। र अलिकति हामी अगाडिपट्टि फर्क्यौँ, आज सबै बुवाहरू 80-90 वर्षको बुवाहरू हुनुहुन्छ, मलाई भन्दा उहाँ ज्ञाता हुनुहुन्छ। आजको प्रमुख अतिथि मेरो पनि गुरुबा, मलाई नि पढाउनु भएको। मैले एउटा उसमा खोज्दाखेरि चाहिँ मैले के पाएको थिएँ भने हाम्रो पहिला पहिला पुर्खा पराको अब पहिला भगवान्को पालादेखि भनौँ न अझ भन्दा त्यति बेला नै हाम्रो जीवनलाई चाहिँ चार भाग लगाएको रहेछ कि। यो अहिले आएर हामीले चाहिँ अलिक बिर्सेको हो कि जस्तो लाग्यो। जीवनको चार भाग, चार चरण चाहिँ कसरी लागेको रहेछ भने ब्रह्मचार्य भनेको चाहिँ विद्यार्थी जीवन, जुन चाहिँ कि जन्मेदेखि 25 वर्षसम्म त्यो चाहिँ पढ्ने लेख्ने आफ्नो एउटा क्वालिफिकेसनको लागि त्यसरी छुट्याएको रहेछ होइन। अर्को गृहस्थ आश्रम भनेको जीवन चलाउने, त्यो चाहिँ 25देखि 50 वर्षसम्म बिहा वर्तमान गर्यो, घर गृहस्थीको लागि चाहिँ त्यो समय छुट्याएको रहेछ पहिला पनि। अनि वानप्रस्थ भनेको 50देखि 75 वर्षसम्मको उमेर चाहिँ वानप्रस्थ भनेर छुट्याएको रहेछ। त्यसमा चाहिँ आफ्नो निजी स्वार्थहरू छोडेर सामाजिक कार्यहरू गर्ने, समाजमा आफूले सिकेको अनुभवबाट उहाँहरूलाई चाहिँ के सेवा दिन सकिन्छ भनेर सामाजिक कार्य गर्ने रहेछ। अनि लास्टमा आएपछि सन्यास आश्रम भनेको चाहिँ 75 वर्षभन्दा माथि चाहिँ पहिला पहिला राजा महाराजहरू वनवास जाने, उतै आफ्नो बाँकी जीवन बिताउने भन्ने रहेछ होइन। त्यो चाहिँ सबै सांसारिक माया मोह त्यागेर जङ्गल जाने चलन रहेछ क्या। पहिला पहिला बुवाहरूलाई कति संस्कृति पढ्ने बुवाहरूलाई थाहा होला, तर यो 21औँ शताब्दी अब जङ्गल जाने त अब ठाउँ छैन होइन। त्यो एजको कारणले पनि त अब यो जङ्गल जाने आश्रम भनेको 75 वर्ष पुगेपछि काम गर्न नसक्ने, सामाजिक कार्य गर्न नसक्ने, रोगले च्याप्ने, त्यस्तो बेलामा चाहिँ 21औँ शताब्दीमा आएर यो वनप्रस्थ भनेको चाहिँ यस्तै आश्रमहरू रहेछ जस्तो लाग्यो मलाई। यो उमेरको बाँडफाँड गर्दाखेरि चाहिँ पहिला पनि हाम्रो वेद ग्रन्थहरूमा यसरी छुट्याएको रहेछ, चार वर्ण चाहिँ जीवनलाई चारवटा भागमा छुट्याएको रहेछ। र अहिले आएर हामी जङ्गलमै बस्ने, अब आश्रम कुटी बनाएर बस्ने चलन त छैन। त्यही भएर अहिले यस्तो चाहिँ आश्रमहरू देवघाटको आश्रम भयो, अब यस्तो प्राइभेट सेक्टरले पनि खुल्यो होइन, यस्तो आश्रमहरू चाहिँ सायद त्यही उद्देश्यले खुलेको जस्तो लाग्यो मलाई। र अर्को कुरो हामीले यसरी यो आश्रम सञ्चालन गर्नुको उद्देश्य चाहिँ एउटा उद्देश्य चाहिँ त्यो पनि। अर्को कुरो फेरि के रहेछ भने हामी कहाँ यहाँ दिने सेवा चाहिँ विभिन्न सेवा चाहिँ डे केयर सेन्टर भन्ने छ। अब हामी सबै आफ्नो आफ्नो काममा बिजी हुन्छौँ, बुढाबुढी भइसकेपछि एक्लो हुँदो रहेछ, कोसँग गफ गर्ने, कोसँग कुरा गर्ने, भुल्ने साथीहरू भेटघाट गर्न पनि आफू हिँडेर टाढा जान पनि नसक्ने। त्यही भएर यस्तो केयर सेन्टरमा चाहिँ डे केयरमा चाहिँ बिहान आउने, दिनभरि बस्ने, बुढाबुढीहरू गफ गर्ने, यहाँ भयो नर्सिङ केयरहरू पनि पायो, उहाँहरू एक आपसमा आफ्नो दुःख सुख आदान प्रदान गर्ने, यहाँ इन्टर गेमहरू बुवाहरूले खेल्न मिल्ने, चेस क्यारम बोर्ड खेल्ने, कमसेकम दिन भुल्ने बाटो पनि हुन्छ। यो चाहिँ एउटा हाम्रो अब मन्टेसोरी भनेको जस्तै, हाम्रो ओल्डेसोरी भनेको जस्तै वृद्धहरूको चाहिँ यो अन्तिम अवस्थाको स्कुलै भनेर सम्झौँ न। यहाँ एक आपसको दुःख सुख आदान प्रदान दिन भुलाउने बाटो पनि हो यो संस्था चाहिँ है। यति भन्दै अब हामीले गर्ने काम त धेरै छ, यो सुरुवातको चरण हो, यसमा चाहिँ धेरै समस्या च्यालेन्जहरू आउँछ। अब हामीले निःशुल्क गर्न सक्ने सम्भव चाहिँ यसमा चाहिँ छैन। हामीले चाहिँ यहाँ लाग्ने दैनिक खर्चहरू चाहिँ हामीले निकालेर चाहिँ हामीले सेवा दिने प्रयत्न गरेका छौँ। कति हामीले दिन सक्छौँ त्यो त भोलिको दिनमा देखाउँला होइन, हाम्रो उद्देश्य कति पुरा हुन्छ। र यो एउटा सेवाको भावना र आज हामीले राष्ट्रिय ज्येष्ठ नागरिक दिवस चाहिँ नेपाल सरकारले 2053 सालदेखि नै पुस 11 गतेलाई गरेको रहेछ। तर मैले पनि अहिलेसम्म यो ज्येष्ठ नागरिक दिवस भन्ने चाहिँ थाहा पाएको थिएन। यो आफूले संस्था खोलेपछि खोज्दै जाँदाखेरि चाहिँ यो भेटेको हुनाले आज हामीले चाहिँ यो ज्येष्ठ नागरिक सम्मान पनि हुने र हाम्रो उद्देश्य पनि ज्येष्ठ नागरिकलाई स्याहार सुसार गर्ने भएको हुनाले यो दिनमा चाहिँ हामीले शुभारम्भ आयोजना गरेको हो। र यति भन्दै म सम्पूर्ण हामी यो सेयर होल्डरको तर्फबाट पनि र यहाँ पाल्नुभएका ज्येष्ठ नागरिकहरूलाई पनि हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
र पत्रकार मित्रहरूलाई पनि सबै विभिन्न संस्था पत्रकार मिडिया हाउसबाट आउनुभएको उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु होइन। एउटा समाजमा तपाईँहरूले नि यो सूचना प्रवाह गरिदिनु भयो भने कतिलाई घरमा त्यो आवश्यक परेको सेवा कहाँ लिने भन्ने कुरो थाहा छैन नि त अहिले त यहाँ। कमसेकम हजुरहरूको सूचना पाएर पनि उहाँहरूले पैसा तिरेर पनि सेवा लिइरहनु नपाएको हुनाले त्यस्तो दुईजना मान्छेले पनि तपाईँहरूको न्युजबाट थाहा पाउनु उहाँको लागि त धेरै राम्रो उद्धार हुने हुन्छ। र यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। हस् त, धन्यवाद।
444 वा 97 67 46 75 66। इमेल केयर साँच्चै होम जस्तै लाग्छ। आरोग्य केयर होम। थप जानकारीका लागि सम्पर्क आरोग्य केयर होम 056 517 444 वा 97 67 46 75 66।
ठिक छैन हाम्रो त्यो त त्यही हो। अझ हामीले फिजियोथेरापी पछि हलै बनाउनु सोचेको।
इमेल आरोग्य केयर अवस्थित आरोग्य केयर होमले 24 घण्टा नर्सिङ सेवा, डे केयर, प्यारालाइसिस, डिमेन्सिया, अल्जाइमर, शल्यक्रिया केयरदेखि फिजियोथेरापीसम्मका सेवा प्रदान गर्छ।
यहाँ चाहिँ यो ड्रेसिङ रुम, अटोक्लेभ रुम पुरै हामीले स्टेराइल टेक्निकबाट
यहाँ वृद्ध बुवा होम केयर।
500 भएन, ब्रान्ड एम्बेसडर भएन,
ल 3000 3000।
ब्रान्ड एम्बेसडर त घटाइदिने 500 क्या
ब्रान्ड एम्बेसडर बुझिने।
स्ट्यान्डर्ड छ नि।
माया र
तपाईँले भोगेर भन्नु त हाम्रो वार्डबाट घन्टी बजायो भने नर्सिङ स्टेसन आउनु नि, हाम्रो हरेक कोठाको घन्टी नर्सिङ सबै
केयर साँच्चै होम जस्तै लाग्छ। आरोग्य केयर होम। थप जानकारीका लागि सम्पर्क आरोग्य केयर होम 056 517।
सबै रुमको घन्टी हरेक यो मापदण्ड अनुसार छ डाक्टर साहब। यो दुईटा बेडको दूरी 4 फुट अनि छेउछेउमा 2-2 फुट। हेर्नु त्यो अहिलेको मापदण्ड 77 अनुसार बनाएको।
यसको सेवाका बारेमा के गर्नुभयो? सेवा
एकछिन नबोल है, यहाँ कोही नहोस्।
हजुर सोध्नु अनि म भन्छु।
म हेर्नु।
डाक्टर साहब, यो आरोग्य केयर होम आजबाट चितवनमा शुभारम्भ भयो। चितवनमा नै पहिलो पटक शुभारम्भ भएको छ। एकजना वरिष्ठ चिकित्सक भएको नाताले चितवनमा यस्तो खालको सेवा आवश्यकता अथवा यसको स्थापना, यसको शुभारम्भलाई कसरी लिनुभएको छ?
होइन, यो त महत्त्वपूर्ण कुरा हो। चितवनलाई एक त मेडिकल सिटी नै भनिएको छ भरतपुरलाई, होइन। त्यसपछि चितवनको जनघनत्व पनि 7 करोड लाखभन्दा बढी त मान्छे चितवनमै छन् र चितवन भनिसकेपछि मेडिकल सिटी भनिसकेपछि चितवन वरिपरिका मान्छेहरू पनि स्वास्थ्य सेवा खोज्नको लागि चितवनमै आउने प्रवृत्ति छ। त्यो सन्दर्भमा यो जुन एजिङ होम बनिरहेछ त्यो त अहिले समयकै माग हो, किनभने अहिले समय त र हाम्रो पपुलेसनको डाइनामिक्स त धेरै चेन्ज भइसक्यो। पहिला चाहिँ 16 वर्ष तलका उमेर भएका व्यक्तिहरू नेपालमा आजभन्दा 15 वर्ष 16 वर्ष अगाडि कुरा गर्दा 40% हुन्थ्यो भने अहिले 60-65 ओभरको पपुलेसन चाहिँ 40% हुन थालिसक्यो। त्यसले गर्दा चाहिँ
ज्येष्ठ नागरिकहरूसँग अथवा ज्येष्ठ अभिभावकको लागि जुन सेवा दिने उद्देश्यले यो स्थापना भएको छ, यो कसरी सञ्चालन हुनुपर्छ अथवा यो किन पहिलो पटक भएको हुनाले यहाँ लामो समय स्वास्थ्य सेवासँग पनि रहनुभएको, यो स्वास्थ्यसँग मात्रै नरहेर एउटा परिवारको सदस्यले पाउने खुसी व्यवस्थापनको पनि कुरा जोडिएको हुनाले यो दुईवटा पाटोलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ जस्तो?
अब यो आरोग्य जुन केयर होम खोलेको छ त्यसलाई तिनवटा किसिमबाट हामीले यहाँ आउनेलाई सेवा गर्न सकिन्छ, होइन। एउटा मेडिकल, एउटा जनरल र एउटा इमोसनल के, यो तिनटै कुरा महत्त्वपूर्ण छ। मान्छे जनरल घरमा एक्लै छ अथवा घरमा के गर्ने मान्छे छैन भने पनि यहाँ आयो भने नर्सिङ केयर, डक्टर केयरदेखि सबै केयर पाउनुहुने भयो। अर्को इमोसनल एट्याचमेन्ट, अब यहाँ आइसकेपछि मान्छे बोल्न पाइयो, एम्युजमेन्ट कुराहरू होला, अरू रिक्रिएसन एक्टिभिटीहरू होला, त्यसले गर्दा उहाँहरूलाई चाहिँ इमोसनल एट्याचमेन्ट पनि यहाँ आइसकेपछि बढी भयो। त्यसपछि मेडिकल केयर त यहाँ डक्टर, नर्स, फिजियोथेरापिस्ट हुन्छ, उहाँहरूले त्यो मेडिकल केयर पनि दिनुहुन्छ। भनेपछि तिनटै खालको सेवाहरू चाहिँ आरोग्य केयर होममा आएपछि सम्बन्धित व्यक्तिहरूले पाउनुहुन्छ भन्ने मलाई लाग्छ। काम गर्नुभएको छ इनोभेटिभ र चितवनमा यो स्केलमा पहिलो भने पनि मैले सुनेँ, होइन। अब यो यसको चाहिँ मैले साह्रै नै राम्रो भविष्य देखाएको छु र यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो चाहिँ यो आरोग्य केयर होमको चाहिँ किचन हो। हाम्रो यहीँ बस्ने हाम्रो वृद्ध बुवा आमाहरूको लागि हामीले खाना चाहिँ यहीँ नै पकाउँछौँ, हाम्रै हातले पकाएर हामीले दिने गर्ने गरेका छौँ। यसमा डक्टरको चार्ट अनुसार नै हामीले उहाँहरूकै उसमा चाहिँ हामीले खाना बनाएर चाहिँ हामीले खुवाउने गरेका छौँ।
गफ गर्नु।